पछिल्ला केही दिन यताको मौसम एकनासको छ। कतै हल्का र कतै मध्यम पानी परिरहेको छ। थोरै स्थानहरूमा भने भारी वर्षा पनि हुने गरेको छ। आइतबार पनि कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा पानी पर्यो। अन्य प्रदेशका एक दुई स्थानमा पनि मध्यम वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले दिएको जानकारी अनुसार हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपासमा अवस्थित छ, जसको प्रभावले देशभरको मौसममा साधारणतया बदलिरहेको छ। अधिकांश स्थानमा छिनछिनमा बादल लाग्ने र घाम लाग्ने भइरहेको छ। केही स्थानहरूमा मात्रै पानी परेको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको सम्भावना पनि रहेको जनाइएको छ। त्यसैले दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले सचेत गराएको छ। मौसम विज्ञान विभागका अनुसार साउन 26 गते सोमबार पनि देशका विभिन्न प्रदेशमा सामान्यदेखि भारी वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशमा दिउँसो हिमाली र पहाडी क्षेत्रका धेरै स्थानहरूमा मध्यमदेखि भारी वर्षा तथा तराई क्षेत्रका केही स्थानमा मध्यम वर्षा हुने सम्भावना छ। सोमबार राति पनि कोशीका अधिकांश हिमाली र पहाडी क्षेत्रमा मध्यमदेखि भारी वर्षा र तराईमा मध्यम वर्षा हुन सक्ने अनुमान गरिएको छ। मध्य प्रदेशमा सोमबार दिउँसो तराईका केही स्थानमा मध्यम वर्षा हुने सम्भावना रहँदा राति धेरै स्थानहरूमा मध्यमदेखि भारी वर्षा हुने पूर्वानुमान गरिएको छ। बागमती प्रदेशमा दिउँसो हिमाली र पहाडी क्षेत्रका धेरै स्थानहरूमा मध्यमदेखि भारी वर्षा हुनेछ। तराईका केही स्थानहरूमा मध्यम वर्षा हुने सम्भावना छ। राति पनि हिमाली क्षेत्रका धेरै स्थानहरूमा मध्यम वर्षा, पहाडी क्षेत्रमा मध्यम वर्षा र तराई क्षेत्रमा पनि मध्यम वर्षा हुने अनुमान गरिएको छ। गण्डकी प्रदेशमा दिउँसो र राति दुवै समयमा हिमाली र पहाडी क्षेत्रका धेरै स्थानहरूमा मध्यमदेखि भारी वर्षा तथा तराईका केही स्थानमा मध्यम वर्षा हुने सम्भावना छ। लुम्बिनी प्रदेशमा दिउँसो हिमाली र पहाडी क्षेत्रका धेरै स्थानहरूमा मध्यमदेखि भारी वर्षा हुन सक्नेछ। तराईका केही स्थानमा मध्यम वर्षाको सम्भावना छ। राति हिमाली र पहाडी क्षेत्रमा मध्यम वर्षा तथा तराईमा पनि मध्यमदेखि भारी वर्षा हुने पूर्वानुमान गरिएको छ। कर्णाली प्रदेशमा दिउँसो हिमाली र पहाडी क्षेत्रका धेरै स्थानहरूमा मध्यम वर्षा हुने सम्भावना रहँदा राति केही स्थानमा मात्र मध्यम वर्षा हुने अनुमान छ। सुदूरपश्चिम प्रदेशमा दिउँसो हिमाली र पहाडी क्षेत्रका धेरै स्थानहरूमा मध्यम वर्षा हुनेछ। तराईका केही स्थानहरूमा पनि मध्यम वर्षा हुने सम्भावना छ। राति हिमाली र पहाडी क्षेत्रका केही स्थानहरूमा मध्यम वर्षा र तराईका केही स्थानहरूमा मध्यमदेखि भारी वर्षाको पूर्वानुमान गरिएको छ। मौसमविदहरूका अनुसार हाल देशका अधिकांश भागमा वायुमण्डलीय गतिविधि सक्रिय रहँदा वर्षाको क्रम केही दिनसम्म जारी रहने अनुमान गरिएको छ। साउन 27 गते मङ्गलबार पनि देशका विभिन्न प्रदेशमा सामान्यदेखि भारी वर्षा हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेशमा मङ्गलबार दिउँसो हिमाली र पहाडी क्षेत्रका धेरै स्थानहरूमा मध्यमदेखि भारी वर्षा तथा तराईका केही स्थानमा मध्यम वर्षा हुने सम्भावना छ। राति पनि हिमाली, पहाडी र तराई तिनै भेगका धेरै स्थानहरूमा मध्यमदेखि भारी वर्षा हुने अनुमान गरिएको छ। मध्य प्रदेशमा दिउँसो तराईका थोरै स्थानहरूमा मध्यम वर्षा हुने सम्भावना छ भने राति धेरै स्थानहरूमा मध्यमदेखि भारी वर्षा पनि हुने पूर्वानुमान छ। बागमती प्रदेशमा मङ्गलबार दिउँसो हिमाली र पहाडी क्षेत्रका धेरै स्थानहरूमा मध्यमदेखि भारी वर्षा तथा तराईका केही स्थानमा मध्यम वर्षा हुने सम्भावना छ। राति पनि हिमाली, पहाडी र तराई तिनै भेगका धेरै स्थानहरूमा मध्यमदेखि भारी वर्षाको अनुमान गरिएको छ। गण्डकी प्रदेशमा दिउँसो हिमाली र पहाडी क्षेत्रका धेरै स्थानमा मध्यमदेखि भारी वर्षा तथा तराईका केही स्थानमा मध्यम वर्षा हुने सम्भावना छ। राति हिमाली र पहाडी क्षेत्रका धेरै स्थानहरूमा मध्यम वर्षा र तराईमा मध्यमदेखि भारी वर्षा हुने पूर्वानुमान गरिएको छ। लुम्बिनी प्रदेशमा दिउँसो हिमाली र पहाडी क्षेत्रका धेरै स्थानहरूमा मध्यम वर्षा तथा तराईका केही स्थानमा मध्यम वर्षा हुने सम्भावना छ। राति हिमाली र पहाडी क्षेत्रका धेरै स्थानमा मध्यम वर्षा र तराईमा मध्यमदेखि भारी वर्षा हुने अनुमान गरिएको छ। कर्णाली प्रदेशमा दिउँसो हिमाली र पहाडी क्षेत्रका धेरै स्थानहरूमा मध्यम वर्षा हुने सम्भावना रहँदा राति थोरै स्थानमा मात्र मध्यम वर्षा हुने पूर्वानुमान गरिएको छ। सुदूरपश्चिम प्रदेशमा दिउँसो हिमाली र पहाडी क्षेत्रका धेरै स्थानहरूमा मध्यम वर्षा तथा तराईका केही स्थानमा मध्यम वर्षा हुने अनुमान छ। राति हिमाली, पहाडी र तराईका थोरै स्थानहरूमा मध्यम वर्षा हुन सक्नेछ। मौसमविदहरूका अनुसार वायुमण्डलीय गतिविधि सक्रिय भएकाले अधिकांश प्रदेशमा वर्षा जारी रहने सम्भावना छ, जसका कारण केही स्थानमा बाढी, पहिरो र डुबानको जोखिम पनि रहन सक्ने चेतावनी दिइएको छ। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाका अनुसार पाँचथर, झापा, इलाम, लमजुङ र आसपासका जिल्लाहरू हुँदै बहने ससाना नदीहरूमा मध्यमदेखि उच्च स्तरको आकस्मिक बाढीको सम्भावना रहेको छ। त्यसैगरी ताप्लेजुङ, तेह्रथुम, धनकुटा, पाँचथर, सङ्खुवासभा, भोजपुर, ओखलढुङ्गा, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, धादिङ, नुवाकोट, रसुवा, रोल्पा, अछाम, बझाङ, डडेलधुरा र डोटी तथा आसपासका जिल्लाहरू हुँदै बहने नदीहरूमा पनि मध्यम स्तरको आकस्मिक बाढीको सम्भावना रहेको पूर्वानुमान गरिएको छ। कोशी, मधेस, गण्डकी र लुम्बिनी प्रदेशमा बहने नदीहरूको बहाव उल्लेख्य रूपमा बढ्ने र आकस्मिक बाढीको जोखिम रहन सक्ने अनुमान पनि महाशाखाले गरेको छ। त्यसैले यी क्षेत्रमा बसोबास गर्ने, विशेष गरी नदी किनार तथा तटीय क्षेत्रमा बस्ने नागरिकहरूलाई सतर्क रहन, नदी कटान नजिक नजान र आवश्यक सतर्कता अपनाउन आग्रह गरिएको छ।